मुठी खाई मुरी उब्जाउने महिना अर्थात् असार १५ मानो रोपेर मुरी फलाउने यो पवित्र दिनमा आज देशभर राष्ट्रिय धान दिवसको रौनक छाएको छ। यसै अवसरमा अखिल नेपाल किसान महासंघ हेटौंडा उपमहानगरपालिका कमिटीको आयोजनामा मकवानपुरको राजपानीमा एउटा भव्य र उत्साहजनक धान रोपाइँ कार्यक्रम सम्पन्न भएको छ, जहाँ हिलो र माटोसँग साक्षात्कार गर्दै परम्परागत शैलीमा असारे गीत गाउँदै धान रोपिएको छ। नेकपा एमालेका केन्द्रीय नेताहरूदेखि स्थानीय किसानहरूसम्म सबैजना दलगत राजनीतिभन्दा माथि उठेर माटोको सुगन्ध र श्रमको सम्मानमा एकजुट भएका छन्। आपसी भाइचारा र उल्लासले भरिएको यो रोपाइँको केही रमाइला पलहरू अब यो भिडियोमा हेर्नुहोस्।
असार 15 धान दिवस मान्नलाई आएका हामी यो पहिचान बन्नलाई। असार 15 किसान धान दिवस मनाउन किसानको यो पहिचान बन्छ। लेखै सल्लो हे किसान बेसी बिगमाल हो नि।
ल असारे गीत पनि गाउँ है, रोपेर मात्रै हुँदैन। आरती दिदी खोइ गीत गाउनु पर्यो गीत।
फुर्बा।
अध्यक्षज्यू पनि यहाँनिर ल हेर्नुहोस् कस्तो भइरहेको धान दिवस।
एकदमै साह्रै रमाइलो भइरहेछ। यत्र रोपार यत्र लाठेले अब यो लगभग 7 कट्ठा जतिको खेत चाहिँ रोपेर सकाइसक्न लागेको छ। यो सकाएर मात्रै हामी जाने हो। धान दिवसको सबैलाई शुभकामना हो नि।
नेपाल कृषि प्रधान देश होइन, अब यसलाई कतिको महत्त्वको साथ हेर्नु भएको?
एकदमै एकदमै ठुलै महत्त्व यो हाम्रो चाहिँ असार 15लाई हाम्रो नेकपा एमालेको कुनै न कुनै अथवा जनवर्गीय सङ्गठन अथवा पार्टीको कुनै भातृ सङ्गठन अथवा पार्टीले नै प्रत्येक वर्ष चाहिँ यसरी धान दिवसको दिन चाहिँ यसरी रोपाइँ कार्यक्रम गरेर मनाउने हाम्रो यो पर्वकै रूपमा रहेको छ। त्यसको निरन्तरताको लागि यसपालि हाम्रो किसान महासङ्घ नगर कमिटीले गरेको छ र त्यसमा एउटा अतिथिको रूपमा मलाई पनि बोलाउनु भएकोमा म एकदमै खुसी छु र हामी यो एकदमै खुसियालीका साथ आपसमा खुसियाली साटासाट गरेर यो धान दिवस चाहिँ मनाइरहेको छौँ, धान रोपिरहेछौँ।
आउने रहेछ। अनि गीत गाइसकेपछि एक प्रकारको चाहिँ सम्मोहन हुन्छ नि गीतको भावहरूले। अनि यहाँ त अब पेपर मोडबाट गाडी चढेर भैँसो फर्किनु पऱ्यो, त्यसको लागि टाइममा पुग्नु पऱ्यो नि। अनि त्यो गीतकै भावहरूबाट चाहिँ तपाईँहरू यहाँबाट फर्किनुमा रुवावासी हुने रहेछ कि।
मैले अब नाम अनि पदम पोखरी चाहिँ अरियल थियो कि हाम्रो अरियलको काका हो उहाँकै काका
हरियाली खाजाको प्रबन्ध सबै हुने फेरि घर बेटीबाट।
अनि यता 6 नम्बरको के हटियाको एकजना हुनुहुन्थ्यो, उहाँ खोज्यो होला। त्यो एरियै बिगारेको।
अनि यो गीत गाउँदाखेरि चाहिँ तपाईँको त्यो गीतको भावमा काम छिटो हुन्छ नि त यहाँ।
सङ्गीत भनेको त्यस्तो हो नि।
त्यसपछि मोटिभेसन काम गर्छ।
ठिक छ नि दाइ। अनि बाउसे गर्नुपर्ने मान्छे किन ढिला भयो आज?
त्यो बेठी लाउने भन्ने हुँदो रहेछ नि सर पूर्वतिर पनि। बाजा बजाएर चाहिँ अनि त्यो बाजाको तालमा चाहिँ अनि त्यो छिटो छिटो काम हुने कि।
टिको पनि भयो, टक्क हालिदियो, पहिला उता चाहिहाल्यो, स्वाट्ट राखिदियो।
पिपलको बोटतिर तपाईँ घुम बेच्न राखेकै हेर्थ्यौँ नि हामीले, अचेल कहाँ घुम
अहिले घुम पाउँदैन। दुई पाटे दुईवटा बाहिर हुन्थ्यो नि त,
पाउँदैन नि।
अहिले त घुम भनेपछि अहिलेको मान्छे चिन्दैनन् होला।
मसिनो खालको भित्रबाट ठुलो पाल भएको हुन्थ्यो नि।
गीतैहरू बनेको छ नि त्यो घुम घुमैमा घुमाइ घुमाउनु।
घुम घुम त अझ देखिँदैन, छत्री देखिँदैन।
स्याफे भनेर पनि।
दाइ पुरानो दिनको याद आयो नि तपाईँलाई है? केही छ भन्नु छ धान दिवसको उपलक्ष्यमा?
एकदम राम्रो खुसी। अब मुठी रोपेर पाती फल्ने समय हो, सबै रोप्नु पर्यो, किसानमा सबै जानु पर्यो।
हजुर।
मानो रोपेर, मानो रोपेर मुरी फलाउने समय हो।
हजुर।
यो सबै लाग्नुपर्छ। के भने कृषि क्रान्तिमा सबै लाग्यो भने, धान रोप्यो भने, हाम्रो उत्पादनसित जोड्यो भने हामी नेपालीहरू राम्रो हुन्छ र हामी कृषि प्रधान देश पनि हो।
कृषि प्रधान देश पनि हो नि त हामी।
अब यो कृषि प्रधान देश हुनाले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट जति सक्दो हामीले कृषिलाई प्रमोट गर्छ।
हस्, धन्यवाद। केही छ?
हेर,
तपाईँ आधुनिक किसान हो?
एकदम म चाहिँ आधुनिक किसानमा परेँ यार आज। अनि फेरि सुकिलो मुकिलो किसान पनि चाहिन्छ अरे कि, सुकिलो मुकिलो किसान पनि चाहिन्छ अरे, अलि चाहिँ रमाइलो गर्ने रमाइलो खेल्ने पनि चाहिन्छ अरे।
सुकिलो। हजुर।
उहाँहरूले उत्पादन गरेर चिज फेरि सुकिलो मुकिलो बजारमा ल्याएर बेच्नुपर्छ अरे। अनि त्यो बजारमा सुकिलो मुकिलो भयो भने बिक्दैन अरे कि। त्यही भएर हामी
भनेपछि तपाईँ बजारीकरण, किसानसँगै जोडेर बजारीकरणमा ध्यान दिनुहुन्छ।
बजारीकरणमा ध्यान दिनुको लागि चाहिँ हामी।